गोपाल सेवा समिति लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देहीको अध्यक्षमा बिमलेश यादव चयन हुनुभएको छ। आइतबार लुम्बिनीमा भएको गोपाल सेवा समिति लुम्बिनीको नगर भेला तथा अधिवेशनले यादवको अध्यक्षतामा 25 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। समितिको वरिष्ठ उपाध्यक्षमा सन्तराम यादव, उपाध्यक्षमा गंगाराम यादव, सचिवमा राम अवतार यादव, सहसचिवमा दिनेश यादव, कोषाध्यक्षमा विजय कुमार यादव रहनु भएको छ। यस्तै गरी सदस्यहरूमा निर्दली यादव, रामनरेश यादव, धनराज यादव, सन्जेश यादव, कोदई यादव, अमेरिका यादव, भुलई यादव, राजकुमार यादव, अमरसिंह यादव, तिलकराम यादव, सुरेन्द्र यादव, राजाराम यादव, दलबहादुर यादव, किशोर यादव, विकास यादव, सुरेन्द्र यादव, मातृका यादव, सुनिल यादव र राजेन्द्र यादव रहनु भएको छ। यस्तै गरी नवगठित गोपाल सेवा समिति लुम्बिनीको सल्लाहकार समितिको संयोजकमा ध्रुव यादवलाई चयन गरिएको छ। यादवको संयोजकत्वमा 9 सदस्यीय सल्लाहकार समिति चयन गरिएको हो, जसको सदस्यहरूमा सुग्रीम यादव, महेन्द्र यादव, राधेश्याम यादव, तौलन प्रसाद यादव, सुग्रीम यादव, तिलकराम यादव, विक्रम यादव, शिव बहादुर यादव रहनु भएको छ। यस्तै गरी नवगठित समितिले नियमित बैठक प्रत्येक महिनाको पहिलो शनिबार बस्ने निर्णय समेत गरेको छ। गोपाल सेवा समिति लुम्बिनीका नगर अध्यक्ष राधेश्याम यादवको अध्यक्षता तथा गोपाल सेवा समितिका केन्द्रीय उपाध्यक्ष तथा रूपन्देही जिल्ला अध्यक्ष भरथरी यादवको प्रमुख आतिथ्यतामा नगर भेला तथा अधिवेशन सम्पन्न भएको हो। भेला तथा अधिवेशनमा बोल्दै वक्ताहरूले यादवहरूमा एकता र जागरुकताको आवश्यकता भएको बताएका छन्। उनीहरूले गोपाल सेवा समितिमा भएको राजनीतिकरण हटाउनु पर्नेमा जोड दिएका छन्। अधिकांश बोल्ने वक्ताहरूले गोपाल सेवा समितिलाई यसको नीति र उद्देश्य अनुसार काम गर्न आग्रह गरेका छन्। यस्तै गरी कार्यक्रमको उद्घाटन गर्दै समितिका केन्द्रीय उपाध्यक्ष तथा जिल्ला अध्यक्ष भरथरी यादवले यादवहरूको संख्या उल्लेख्य भएकोले रूपन्देहीमा उदाहरणीय कार्य गरेर देखाउन आग्रह गर्नुभएको छ। उहाँले हामी भित्र भएको साझा कमी कमजोरीलाई सच्याउँदै एकताको डोरीमा बाँधिएर काम गर्न जोड दिनुभएको छ। उहाँले समाजमा अगाडि बढ्न र नेतृत्व तहमा आउन सपना देखेर मात्र नहुने भएकोले कर्मसँगै यस अभियानमा लाग्नुपर्ने बताउनु भएको छ। यस्तै गरी कार्यक्रममा बोल्दै गोपाल सेवा समितिका संस्थापक रामकरण यादवले सबैलाई सङ्गठित हुन आग्रह गर्नुभएको छ। उहाँले गोपाल सेवा समिति रूपन्देहीको अधिवेशन गर्न उत्तिकै आवश्यकता भएकोले नयाँ कार्य समिति चयन गरी नयाँ ढङ्गबाट काम गर्न सुझाव दिनुभएको छ। संस्थापक यादवले बिना संगठन एक्लैले काम गर्न गाह्रो भएकोले संगठनको उत्तिकै भूमिका रहेको बताउनु भएको छ। उहाँले एकताको साथमा काम गरे मात्र हरेक लक्ष्य हासिल गर्न सकिने जोड दिनुभएको छ। कार्यक्रममा गोपाल सेवा समितिका जिल्ला सदस्य राजाराम यादवले गोपाल सेवा समिति यादवहरूको बलियो संगठन भएको बताउनु भएको छ। उहाँले यो समिति संस्थागत र जातीय पहिचानको प्लेटफर्म भएको बताउँदै यसमा भएका विभिन्न किसिमका कमी कमजोरी, विसङ्गति र त्रुटिहरूलाई एक आपसमा सहकार्य गरी निर्मूल गर्नतर्फ लाग्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले चुनावी क्षेत्रमा पनि गोपाल सेवा समितिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्नुभएको छ। कार्यक्रममा समाजसेवी रामबली यादवले नेपालमा यादवहरूको उल्लेख्य जनसङ्ख्या भए पनि राजनीतिमा पहुँच हुन नसकेको गुनासो गर्नुभएको छ। उहाँले एक अर्काको खुट्टा तान्ने प्रवृत्तिले नै यादवहरूलाई राजनीतिमा आउन नदिएको उल्लेख गर्नुभएको छ। उहाँले गोपाल सेवा समितिले संस्थाको उद्देश्य अनुसार काम नगर्दा पनि लक्ष्यमा पुग्न नसकेको बताउनु भएको छ। उहाँले आफ्नो समुदायको साथसाथै अन्य समुदायको पनि कल्याण वा सेवा गर्ने उद्देश्यले स्थापना भएको गोपाल सेवा समिति सोचे जस्तो ग्राउन्ड लेभलमा काम गर्न नसकेको गुनासो गर्नुभएको छ। उहाँले समिति बलियो बनाउनका लागि ग्राउन्ड लेभलबाट नै काम गर्नुपर्ने जोड दिनुभएको छ। कार्यक्रममा समाजसेवी रामविलास यादवले समाजमा अझै पनि शिक्षाको उत्तिकै आवश्यकता भएकोले शिक्षामा जोड दिँदै छोराछोरीमा समान अवसर प्रदान गरी शिक्षा दिनुपर्ने बताउनु भएको छ। उहाँले समाजमा अझै पनि तमाम विकृति र विसङ्गतिहरू भएकोले यसलाई सच्याएर अगाडि बढ्न आग्रह गर्नुभएको छ। उहाँले देशभर नै यादवहरूको उल्लेख्य जनसङ्ख्या भएकोले एक आपसमा सहयोगी भावना निर्माण गरी काम गर्न अनुरोध गर्नुभएको छ। कार्यक्रममा बिरहा गायक उमेश यादवको स्वागत मन्तव्य रहेको कार्यक्रममा गोपाल सेवा समितिका क्षेत्रीय सचिव रामबहादुर यादव, समाजसेवी रामविलास यादव, लुम्बिनी विकास कोषका लेखापाल नवल किशोर यादव, समाजसेवी सुरेश यादव, लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष ध्रुव यादव, समाजसेवी सुग्रीम प्रसाद यादव, महेन्द्र यादव, गोपाल सेवा समिति रूपन्देहीका पूर्व सचिव श्रीराम यादव लगायतले बोल्दै गोपाल सेवा समितिलाई मजबुत बनाउँदै एक दृढ संकल्प लिएर अघि बढ्न आग्रह गर्नुभएको थियो। कार्यक्रममा बिरहा गायक झिनक यादवले आफ्नो प्रस्तुति प्रदान गर्दै सबैमा सकारात्मक सन्देश दिनुभएको थियो। राम अवतार यादवले सञ्चालन गर्नुभएको कार्यक्रममा गोपाल सेवा समितिका जिल्ला सचिव उमाशङ्कर यादव, कोषाध्यक्ष मौलान सिंह यादव, समाजसेवी गङ्गाराम यादव, प्रमोद यादव, जिल्ला सदस्य रामप्रवेश यादव, समाजसेवी अमरसिंह यादव, सन्तराम यादव, घिसन यादव लगायत यादव समुदायका अगुवा, बुद्धिजीवी, समाजसेवी र सरोकारवाला व्यक्तित्वहरूको सहभागिता रहेको थियो।